बख्तियार, जस्तो कि हामी अघिल्लो बुलेटिनमा पनि यहाँसँग जोडिएका थियौँ, यहाँ वर्षा र बाह्रबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा रही त्यहाँका स्थानीयको धारणा हामीलाई सुनाउनु भयो। अहिले यहाँ रौतहटमा हुनुहुन्छ, रौतहटमा चाहिँ के कस्तो प्रतिक्रिया छ त स्थानीयहरूको, सरकारको यो 100 दिने कार्यकालको के कस्तो धारणा व्यक्त गरेका छन्?
जिना, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र आज बालेन्द्र शाहको जुन 100 दिन पुरा भएको छ, यसै उपलक्ष्यमा मध्य प्रदेशको प्रत्येक जिल्लामा हामी आफै उपस्थित भएर यहाँका स्थानीयहरूसँग संवाद गरिरहेका छौँ। के अपेक्षा पुरा भयो र के अपेक्षाहरू पुरा भएको छैन, यसै क्रममा हामी अहिले रौतहटको चन्द्रनिगाहपुरमा आइसकेका छौँ र यहाँ हामीसँग एकजना यहाँका स्थानीय जुड्नु भएको छ। सर नमस्कार, के नाम पर्यो हजुरको?
दिलप्रसाद आचार्य।
दिलप्रसाद आचार्यजी, अब बाले हेलो, तपाईँको अब बालेन सरकारको के अपेक्षा पुरा भयो, के अपेक्षा पुरा भएन, यस बारेमा बताइदिनु।
प्रशासन सुध्रिएको छैन, प्रशासन एक इन्ची पनि सुध्रिएको छैन। प्रशासन सुधार्नु पर्यो पहिले कुरा, होइन? अनि यहाँका मिटर ब्याजी के हो त? तपाईँको मिटर ब्याजीलाई के हुन्छ? राज्यले एउटा नीति ल्याउनु पर्यो। दुईटा कुरा, ब्याङ्कहरू पनि लगानी गर्ने वातावरण यिनीहरूले ल्याएका छैन। वातावरण त ल्याउनु पर्ने, नत्र त कसरी जनताले ब्याङ्कको पनि केही वातावरण आएको छैन र हरेक कुरामा चाहिँ यहाँ सुधार भइसक्यो। सुरु त भएको छ तर काम भएको छैन। सुरुवातमा त सुरुवात हुँदैन। मेरो भनाइ।
अब यसै क्रममा अब 100 दिन जुन पुरा भएको छ बालेन्द्र शाहको, यसै क्रममा एकजना जेनजी भाइ हामीसँग जुड्नु भएको छ। भाइ, यहाँलाई स्वागत छ एबी न्युज खबरमा।
हजुर
अनि बालेन शाहको जुन 100 दिन आज पुरा भएको छ, अब युवाहरूको एउटा बलिदानीबाट यो सरकार बनेको भनेर कुराहरू छन् होइन।
नमस्कार सर।
अब तपाईँहरूको अपेक्षा के थियो जुन पुरा हुन बाँकी छ र के पुरा भइसकेको छ, यसबारे बताइदिनुहोस्।
अब सरकार स्थिर हुनु पर्यो होइन, पहिलो कुरो त त्यो हो। अब त्यो जेन्जीहरू, अहिलेको जेन्जीहरू नेपाल बस्न चाहँदैनन्, सबैजना बाहिर जान चाहन्छन्। 24-25 लाख रुपियाँ लगाएर उतै अब उतैको पिआर लिएर उतै बस्न चाहन्छन्, नेपाल बस्न कोही पनि चाहेको छैन। यहाँको सरकार स्थिर हुनु पर्यो होइन। अब उहाँ लगाउने 24-25 लाख रुपियाँ जति यही लगानी त्यो सरकारले दिनु पर्यो होइन। त्यो सुरक्षित हुने वातावरण सरकारले दिनु पर्यो, त्यो दिएको छैन अहिलेसम्म। अब त्यही जेन्जीहरू अलमल्लमा छ, कि बाहिर जानु यो अप्सनै छैन अरू, कि खाडी, त्यसमा केही सुधार ल्याउनु पर्यो सरकारले, मेरो त्यही हो।
जिना जस्तै अब यहाँका स्थानीयहरू, रौतहटका स्थानीयहरू अब काम राम्रै भएको छ र अझ पनि धेरै सुधार गर्न बाँकी रहेको बताउनु भएको छ। जिना।
हस्त, जानकारीको लागि धन्यवाद।